मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभीमा आज हामी भर्सटाइल विपिन कार्कीको नयाँ फिल्मको बारेमा जानकारी दिनेछौँ। त्यस्तै गरेर आँचल शर्माको दाल भात तरकारी राजको बारेमा पनि बताउनेछौँ। भने पूजा शर्माले सिनेमामा 15 लाख लिएको ताजा प्रसङ्ग पनि रहने नै छ। आर्यन सिग्देलको नयाँ गेटअप के का लागि भन्ने बारेमा जानकारी दिनेछौँ भने किन वीरविक्रम 2 मा आकाश श्रेष्ठ निकालिए अनि फेरि किन पल शाहले फिल्म साइन गरे भन्ने बारेमा विशेष जानकारी दिनेछौँ। त्यसैले मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै पाउनुहुनेछ। अब लागौं आजका विषयवस्तुहरूतर्फ। सुरुमा कुराकानी गरौं आकाश श्रेष्ठ र पल शाहको बारेमा, अर्थात् वीर विक्रम 2 को जहाँ आकाश आउट अनि पल इन भएका छन्, तर सहमतिमै। मिलन चाम्सको निर्देशन रहने चलचित्र वीर विक्रम 2 बाट अभिनेता आकाश श्रेष्ठ बाहिरिएका छन् भने यो सिनेमामा अब नायकको रूपमा रहनेछन् पल शाह। आकाशले निर्माण टिमसँग कुनै खटपटी भएर सिनेमा छोडेका भने होइन। उनका हजुरबुवा बिरामी भएका कारणले गर्दा हजुरबुवाको टेक केयर गर्न पर्ने भएकाले सिनेमालाई समय दिन नसकेका कारणले गर्दा आकाशले सिनेमा छोडेका हुन्। उनले फेसबुकमा यस्तो स्टेटस लेखेका छन्, सबैभन्दा पहिला त म क्षमा प्रार्थी छु, मैले खेल्ने भनिएको चलचित्र वीर विक्रम म मेरो हजुरबुवा बिरामी भएको हुँदा उहाँको उपचारमा समय दिनुपर्ने कारणले गर्दा यो चलचित्रमा समय दिन नसक्ने भएको छु। मिलन दाईसँग काम गर्न पाउनु मेरा लागि ठुलो सौभाग्य थियो र खुसी पनि थिएँ, तर यो टिमलाई साथ दिन सकिनँ। म आबद्ध नभए पनि वीर विक्रम 2 लाई सफलताको शुभकामना छ। आगामी दिनमा निर्देशक तथा निर्माता मिलन च्याम्स दाईसँग काम गर्ने व्यग्र प्रतीक्षामा रहनेछु। धन्यवाद भनेर आकाश श्रेष्ठले फेसबुकमा लेखेका छन्। यता सिनेमा युनिटले पनि यो कुरालाई सहर्ष स्वीकार गर्दै आगामी दिनमा अरू प्रोजेक्टहरूमा आकाशसँग सहकार्य गर्ने भनी आकाशका हजुरबुवाको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। सिनेमाबाट आकाश बाहिरिएसँगै यो चलचित्रमा पल शाह अनुबन्धित भएका छन्। सोमबार निर्माण टिम र पल शाहबीच लिखित सहमति पनि भइसकेको छ सिनेमा वीर विक्रम 2 लाई लिएर। यो चलचित्रमा पल शाह अनुबन्धित भएसँगै सिनेमा कस्तो होला भनेर दर्शकहरूमा उत्सुकता बढी नै रहेको छ। पल यो सिनेमामा वीरको भूमिकामा देखा पर्दैछन्। सिनेमाका अन्य कलाकारहरूमा नाजिर हुसेन, वर्षा शिवाकोटी, बुद्धि तामाङ, विनेश भण्डारी, शिशिर राणा, क्षितिज सुवेदी लगायत रहेका छन्। वीर विक्रम 2 अनि पल शाहलाई मजाको टिभीको मजाको शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ आर्यन सिग्देलको बारेमा। हजुर, आर्यन सिग्देल, अभिनेता आर्यन सिग्देल चक्लेटी अनुहारका कारण धेरै युवतीले मन पराउँछन् आर्यन सिग्देललाई। आर्यनको अभिनयको फ्यान पनि धेरै नै छन्, तर चक्लेटी अनुहारका धनी आर्यन अहिले भने लामो दारी र जुङ्गा पालेर चिनिन नसक्ने भएका छन्। आर्यनको यो गेटअप हेर्दा उनलाई झट्ट चिन्न मुस्किल नै पर्छ। आर्यन सिग्देलले दारी पालेका हुन् कि नकाटेका हुन्, बडो कन्फ्युजन छ। आर्यनले यस्तो गेटअप किन बनाएका होलान्? आर्यन सिग्देलको यस्तो गेटअप नयाँ सिनेमाका लागि हो। चाँडै फ्लोरमा जान लागेको सिनेमा 1000 जुनीसम्ममा 12 लाख पारिश्रमिक लिएर आर्यनले साइन गरेका थिए। आर्यनले सोही सिनेमाको गेटअपका लागि आफ्नो अनुहारमा यति लामो दारी पालेका हुन्। विकास राज आचार्यले निर्देशन गर्ने चलचित्रमा आर्यन लभर बोयको भूमिकामा देखा पर्दैछन्। आर्यनको यो फेरिएको गेटअप अनि चलचित्र 1000 जुनीसम्म दर्शकका लागि निकै प्रतीक्षित रहनेछ। नेपाली फिल्मका केही अभिनेत्रीको स्टारडम बढेसँगै उनीहरूको पारिश्रमिक पनि चर्को हुन थालेको छ। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले पूनम गौतमले बनाउन लागेको चलचित्रका लागि 15 लाख पारिश्रमिक लिएकी थिइन्। अब अर्की चर्चित अभिनेत्री पूजा शर्माले पनि चलचित्रका लागि 15 लाख रुपियाँ पारिश्रमिक लिएकी छिन्। एभी प्रोडक्सनको ब्यानरमा निर्माण हुने लागेको चलचित्र सम्हालिन्छ कहिले मनका लागि पूजाले 15 लाख पारिश्रमिक लिएकी हुन्। पूजाले यो सिनेमामा सम्झौता समेत गरिसकेकी छिन्। सुदर्शन थापाले निर्देशन गर्दैछन् चलचित्र सम्हालिन्छ कहिले मनलाई। सिनेमाको छायाङ्कन बेलायतमा हुने बताइएको छ। पूजाले वर्षमा एउटा मात्र सिनेमा खेल्दै आएकी छिन्। सोही कारणले पनि एउटा फिल्ममा पूर्ण समर्पित भएर काम गर्ने पूजाले बताइन्। सिनेमाका लागि सोनाम तेब्देन फाइनल भइसकेका छन्। सिनेमाको अहिले सङ्गीतको काम भइरहेको छ र चलचित्रमा पूजा र सोनमको जोडीलाई लिएर अहिलेदेखि दर्शकहरूमा एक्साइटमेन्ट बढेको देख्न सकिन्छ।
१५ लाख पारिश्रमिक लिएर पूजाले गर्न लागेको यो चलचित्र सम्हालिन्छ कहिले मन। अनि पूजा र सोनम दुवैलाई सफलताको मजाको शुभकामना। मजाको टिभीमा अब नायिका आँचल शर्माको कुराकानी जोड्दैछौँ। नायिका आँचल शर्माले कुनै बेला आफू अब सोलो भूमिका मात्रै गर्ने, हुलमुलमा काम नगर्ने, हुलमुलमा काम गर्दाखेरि आफ्नो कामलाई दर्शकले मजाले नोटिस नगरेको भनेर प्रतिक्रिया दिएका थिइन्। आँचलले ब्ल्याक सिनेमाको कार्यक्रममा सोलो भूमिका कुरेको र समूहमा सिनेमा गर्दा आफूलाई फाइदा नभएको भनेर बताएका थिइन्। तर उनै आँचल फेरि पनि समूहमै सिनेमा गर्न आइपुगेका छिन्। सिनेमाको नाम हो दाल भात तरकारी। कलाकारहरू धेरै छन् यो सिनेमामा, त्यो पनि निकै नाम चलेका कलाकारहरू, वरिष्ठ कलाकारहरू हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, निरुदा सिंह, प्रियङ्का कार्की, पुष्प खड्का, वर्षा राउत, सन्दीप छेत्री, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल, विल्सन विक्रम राई, सुरेन्द्र केसी, अनुराग मानसिंह कुँवर लगायत अरू धेरै छन् यो सिनेमामा कलाकारहरूको रूपमा। अब यो ठुलो भिडमा आँचललाई दर्शकले कतिको नोटिस गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। तर रमाइलो कुरा त के छ भने उनले आफूले सोलो सिनेमाका लागि प्रतीक्षा गरेको भए पनि समूहको सिनेमामा काम नगर्ने भनेर कहिल्यै पनि नबताएको भनेर स्पष्ट पारेका छन्। दाल भात तरकारी सिनेमाको शुभ साहित्य कार्यक्रममा बोल्दै आँचलले अब यो विषयमा कहिले पनि आफूले केही पनि जवाफ नदिने भनेर पनि बताएका छन्। दाल भात तरकारीमा आफ्नो भूमिका राम्रो लागेपछि आफूलाई काम गर्न मन लागेको र आफू तयार भएको भनेर आँचलले बताएका छन्। अभिनेत्री शर्मा चलचित्र दाल भात तरकारीमा एकदमै लास्ट आवरमा मात्रै फाइनल भएकी हुन्। सिनेमामा अन्तिम अवस्थामा सम्झौता गरेपछि उनको आलोचना पनि निकै नै भएको छ। यता सिनेनगरीमा आप जोडी भनेर चिनिएका पल र आँचल पनि यो सम्झौतासँगै छुटिएका छन्। भनाइको मतलब पल वीरविक्रम 2 काम गर्दैछन् भने आँचल सो सिनेमामा छैनन्। तर यता आँचल दाल भात तरकारीमा छिन्, जहाँ पल शाह उनको साथमा छैनन्। महसञ्चार र किरण केसीको निर्माणमा बन्न लागेको चलचित्र दाल भात तरकारीको कलाकार, निर्माता तथा लेखक हरिवंश आचार्यको 61औं जन्मदिनको अवसर पारेर मंगलबार कमलादीको गणेश मन्दिरमा फिल्मको शुभ मुहूर्त गरिएको हो। यस चलचित्रलाई सुदन केसीले निर्देशन गर्न लागेका हुन्। हरिवंश आचार्यको शब्द रहने फिल्मका गीतहरूमा सम्बोधित बास्कोटाको सङ्गीत रहनेछ। फिल्मलाई दीर्घ गुरुङले खिच्नेछन् भने कोरियोग्राफी कविराज गहतराजको हुनेछ। शत्रु गतेको सफलतापछि महसञ्चार र किरण केसीले निर्माण गरेको यो चलचित्र दाल भात तरकारी आगामी वर्षको वैशाख 13 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउने बताइएको छ। अब मजाको टिभीमा कुराकानी गरौँ भर्सटाइल विपिन कार्कीको अनि उनको नयाँ चलचित्र गोपीको। सिनेमा गोपी विपिन कार्कीको फरक अवतार अनि वर्षा राउत र सुरक्षा पन्तसँगको रोमान्स सिनेमालाई लिएर दर्शक उत्सुक देखिन्छन् नै। यो सिनेमाले रिलिज मिति फाइनल गरेको छ। यसअघि चैत्र 15 गतेबाट रिलिज हुने भनिएको भए तापनि चलचित्र फाइनल्ली माघ 18 गतेबाट नै सार्वजनिक हुने जानकारी गराइएको छ। याद गर्नुहोला दर्शकवृन्द, यो अफिसियल जानकारी हो। माघ 18 गतेबाट सार्वजनिक प्रदर्शनमा आउनेछ चलचित्र गोपी। यसअघि घामपानी चलचित्र बनाएर निकै नै वाहवाही पाएका निर्देशक दिपेन्द्र लामाले यो सिनेमाको निर्देशन गर्दैछन्। घामपानी चलचित्रले झैँ यो सिनेमाले पनि दर्शकलाई सन्तुष्ट बनाउने निर्देशकको दावी छ। एमए पढिसकेर पनि गाई पालनमा होमिएका एक युवकको सङ्घर्षको कथा फिल्ममा समेटिएको छ। काठमाडौँको टोखा क्षेत्रमा छायाङ्कन गरिएको चलचित्र गोपीमा शैलेन्द्र ध्वज कार्कीको सिनेमेटोग्राफी रहेको छ भने निमेश श्रेष्ठको सम्पादन रहेको छ। न्यू बज्राचार्य, अर्जुन पोखरेल र कल्याण सिंहको सङ्गीत तथा विप्लव प्रतीक र बुद्धि सागरको शब्द रचना रहेको छ चलचित्र गोपीका गीत सङ्गीतहरूमा। यो चलचित्र गोपीमा विपिन कार्कीले पहिलो पटक नायिका सुरक्षा पन्तसँग काम गरेका हुन्, तर अर्की नायिका वर्षा राउतसँग भने उनले जात्रामा काम गरिसकेका छन्। वर्षा र विपिनको जोडीलाई निकै रुचाइएको पनि थियो। अब हेरौँ गोपीमा भने यो जोडीलाई कतिको रुचाइन्छ। हाम्रो तर्फबाट भने चलचित्र युनिटलाई मजाको सफलताको शुभकामना छ। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।